जुनकिरीले त घमण्ड मलाई होइन जुठेलाई बढेको छ भनेकी थिइन्। अनि गौरी दिदीले जुठेलाई तर जुठे त भनेकी थिइन्। अनि जुनकिरीले के जुठे त दिदी, जुठे त तपाईँकै पक्षको मान्छे हो भन्ने सोचेर तपाईँले यो भन्नुभएको होला होइन, कोही कसैको पक्षमा बोल्दैमा आफ्नो मान्छे हुँदैन, आफ्नो मान्छे हुनको लागि त मनदेखि बोल्नुपर्छ, तर जुठे त मुखले मात्रै भनेकी थिइन्। अनि मनेले चाहिँ के मुखले मात्रै हँ, कतै तैँले यस्तो कुरा गरेर जुठेबाट आफै टाढिन खोजेकी त होइनस् भन्दाखेरि जुनकिरीले त मलाई पुगिसक्यो मने, अब मैले धेरै सोच विचार गरेँ, अब त नजाने गाउँको बाटै नसोध्नु भनेको जस्तो भइसकेको छ भन्दाखेरि त गौरीले चिनी धेरै भएछ नानी, तपाईँहरूलाई पनि गुलियो धेरै नै भएछ, त्यही भएर तपाईँले चिनीको गुलियो र फलफुलको गुलियो पनि छुट्याउन सक्नु भएन भन्छिन्। अनि त्यसपछि त जुनकिरीले तपाईँलाई लाग्दो हो दिदी, जुठे भाइले पनि यस्तो गर्न सक्नुहुन्छ र बिचरा जुठे बाबु भन्ने लाग्दो हो, तर चिनीको गुलियोले हो मुख तितो बनाउने, फलफुलको गुलियोले होइन। तर यहाँ त फलफुलको गुलियोले पनि मुख बिगार्न थाल्यो तपाईँको प्यारो जुठे भाइले गर्दाखेरि भन्छिन्। यता फेरि जुठे पनि चाउरे दाईसँग जुनकिरीकै रिसहरू पोखिरहेका थिए। दाइ म गरिब होला तर चिनीको गुलियोले बिगारेको मुख र फलफुलको गुलियोले बिगारेको मुख थाहा पाउन सक्छु। चाउरे दाईले चाहिँ सम्झाउन खोजेका थिए, तर जुठेले कुरा सुन्नै तयार नभएपछि भइगयो यो कुरा छोड्दे भन्छन्। यता फेरि जुनकिरीले भने कुरो छोड्ने र समाउनेको होइन दिदी, मैले अहिलेसम्म जुठेलाई नै माया गरेको थिएँ, म मान्छे सानो काटेको भए पनि मेरो त उमेर पुगिसक्यो नि, मैले हिसाबै गर्ने हो भने जुठेसँग सम्बन्धमा बसेको जुठेलाई माया गरेको त 3 वर्षभन्दा बढी भइसक्यो भनेकी थिइन्। अनि त्यसपछि त मनेले त्यस्तो हो भने जान त अर्कै केटो खोजेर बिहे गरेर भन्छिन्। अनि जुने त रिसाउँदै कति सजिलो छ है तँलाई अर्कै केटा खोजेर बिहे गर भन्नलाई भनेकी थिइन्। अनि मनेले अनि मैले के भन्नु त हँ, तँलाई जुठेसँग बिहे गर भन्दा पनि होइन अरे, अर्कै केटा खोजेर बिहे गर भन्दा पनि होइन अरे, अनि के भन्ने त भनेकी थिइन्। अनि यता फेरि जुठेले चाउरे दाईसँग मलाई केही भन्नु पर्दैन, गएर भनिदिनुहोस् त्यसैलाई नै भन्छन्। अनि त्यसपछि चाउरे दाईले भने ल ल के के भन्नुपर्ने हो सबै कुरा भनौला, सबै कुरा गरौँला, तर अहिले भने जुनकिरीको कुरा होइन, हामीले शकुन्तला दिदीको कुरा गर्दै थियौँ। ल अब भरे बेलुका त पनि हाम्रोमा आइज, शकुन्तला दिदीलाई नै राखेर के गर्ने कसो गर्ने भनेर सल्लाह गरौँला है त भन्छन्। अनि चाउरे दाई त्यति भनेर जान्छन्, जुठे पनि हुन्छ भन्छन्। साँझ परिसकेपछि चाउरे दाईको घरमा जुठे, शकुन्तला दिदी, गौरी र चाउरे दाई बसेका थिए। अनि जुठेले भने दिदी भनेर भन्न लागेका थिए। शकुन्तलाले ठ्याक्कै थाहा छ भाइ मलाई तिमीले भन्न पर्दैन, मलाई त यहाँ भित्रभित्र सकाउन लागेका रहेछन्, मलाई मार्ने सबैले योजना बनाइसकेका छन्, अनि मलाई यो पनि थाहा छ कि तिमीहरूले मेरो साथ दिनेछौ भनेर। अनि शकुन्तला दिदीले त्यति भनिसकेपछि चाउरे दाईले भने हामी तपाईँलाई साथ दिन तयार छौँ, तर हामीले कसरी तपाईँलाई साथ दिनु पर्यो ल भन्नुहोस् त भन्दाखेरि तपाईँहरूले साथ दिनको लागि मलाई केही गर्नु पर्दैन, तपाईँहरूले जे देख्दै आउनु भएको छ, जे देखिन्छ, जे देख्नु भएको थियो त्यो पञ्चभेलामा बोलिदिनुहोस्, त्यति भएपछि तपाईँहरूले मलाई साथ दिनुभयो भन्छिन्। अनि गौरीले चाहिँ दिदी तपाईँ आफ्नो ज्यानकै बाजी लगाएर किन हामीहरूको लागि आवाज उठाउन चाहनुहुन्छ भन्दाखेरि शकुन्तला दिदीले म एउटाले ज्यान गुमाउँदाखेरि यो गाउँमा भएका कुरीति कुसंस्कार जान्छन् भने, अनि म एउटाको ज्यान जाँदैमा तिमीहरूले मुक्ति पाउँछौ भने म हाँसी हाँसी ज्यान दिन तयार छु, मलाई केही फरक पर्दैन भन्छिन्। अनि जुठेले भने दिदी खै अब अस्ति नै पनि एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक गर्नु भएकै रहेनछ। तपाईँहरूलाई जुठे सिरियल मनपर्छ भने तुरुन्तै भिडियोमा लाइक कमेन्ट गर्नुका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। पञ्चभेला राख्न दिएनन् के रे, यसपल्ट पनि के पञ्चभेला राख्न दिएलान् र अनि हामीले तपाईँलाई साथ दिने भन्दाखेरि शकुन्तला दिदीले यसपटक म चाउरेलाई कटुवाल हाल्न बोलाउँदिनँ, अघिल्लो पटक पनि चाउरेलाई कटुवाल भन्न लगाउँदाखेरि सबै कुराहरू बिग्रिएको, तर अब भने मैले कटुवाल भन्न लगाउँदिनँ भन्दाखेरि जुठेले चाहिँ अनि कटुवालै भन्न नलगाएपछि चाहिँ कसरी थाहा पाउने त भन्छन्। अनि शकुन्तला दिदीले भने थाहा पाउनलाई कटुवालै हाल्नु पर्दैन, भित्रभित्र भुसमा आगो सल्किएको जस्तो गरेर मेरो विद्रोह सुरु भइसकेको छ, सबै गाउँलेहरूले थाहा पाइसकेका छन्, थाहा पाएपछि गाउँलेहरू सबै आउँछन् पञ्चभेलामा भन्छिन्। भोलिपल्ट बिहान मने र जुने पँधेरामा पानी भर्दै थिए। उताबाट गौरी दिदी पनि गाग्री बोकेर गएकी थिइन्। अनि जुनेले गौरी दिदीलाई देखेर ए गौरी दिदी पनि आउनु भएछ त भनेर खुसी भएकी थिइन्। अनि मनेले चाहिँ हिजो बेलुका त गौरी दिदीको घरमा त बैठक थियो रे नि त भन्छिन्। अनि जुनेले के को बैठक भन्दाखेरि शकुन्तला दिदी, जुठे, चाउरे दाई र गौरी दिदीको बैठक थियो रे त भन्छिन्। अनि यत्तिकैमा गौरी त्यहीँ आएर गाग्री बिसाएर बसेकी थिइन्। अनि गौरी दिदी बैठकको निष्कर्ष के निस्क्यो त भन्छिन्। अनि गौरीले चाहिँ कस्तो बैठक हो र भन्छिन्।
त्यसपछि मनेले चाहिँ अब गाउँमा हावा नचलिकन पात त हल्लिएन होला के रे, त्यही पनि हामीले थाहा पाएर के हुन्छ र, शकुन्तला दिदीको विषयमा बैठक थियो रे त भन्छन्। अनि जुनकिरीले चाहिँ हो र दिदी भनेर सोधेकी थिइन्। अनि त्यसपछि त गौरीले अब तिमीहरू जस्तो पढे लेखेको मान्छेहरूले नै त्यस्तो भन्छौ त, हाम्रो गाउँ समाजमा हिजो अस्ति के भए, हाम्रा बाउ बाजे पुर्खाहरूले के गरे कसो गरे भन्ने कुरा मतलब छैन, तर अब हामी त आजको जमानाको मान्छे हो, अनि भोलि हाम्रो सन्ततिलाई पनि यस्तो कुरीति कुसंस्कारहरू सिकाउनु हुँदैन, छुवाछुतहरू सिकाउनु हुँदैन भनेर तिमीहरूले पनि त आवाज उठाउनु पर्छ नि, तिमीहरूले पनि यस्ता यस्ती कुरालाई ध्यान राख्नुपर्छ, सबै मिलेर यो नराम्रा कुराहरूलाई हटाउनु पर्छ। शकुन्तला दिदी पनि त यही विषयमा बोल्दै हुनुहुन्छ नि भन्छन्। अनि जुनकिरीले चाहिँ हामीले कहिले पो त्यस्तो भनेका छौँ र तपाईँहरूलाई भन्दाखेरि, हेर केटी हो, तिमीहरूले मैले भन्दा धेरै पढेका छौ, अब पहिला पहिला जे जे भए भए, तर अब आउने पुस्ताहरूलाई त हामीले यो सबै कुराहरूको अन्त्य गर्न सिकाउनु पर्छ भन्दै थिइन्। अनि त्यसपछि त मनेले तपाईँ उठ्नुहोस् त दिदी भन्छन्। अनि यो गाग्री यता सार्नुहोस् भन्छन्। अनि त्यसपछि गौरी दिदीले चाहिँ मानेकी थिएनन्, मनेले चाहिँ जबरजस्ती ल्याएर त्यो गाग्री उचालेर उता राख्न लाग्छिन्। अनि उता राखिदिइसकेपछि चाहिँ तपाईँले यो गाग्री सार्नु भयो नि होइन, तपाईँले सार्नु भएको हो नि यो गाग्री भन्छन्। अनि गौरी दिदीले अँ भनिसकेपछि अब यो गाग्रीको पानी मैले घर लिएर गएर खाना मात्रै पकाउने होइन, मैले पूजा पनि यही पानीले गर्छु, अनि मेरो बाले पितृलाई पानी चढाउँछन् नि यही पानीले चढाउँछन्। ल दिदी तपाईँले भनेर मात्रै हुँदैन, हामीले यो कुरालाई कहिले पनि नकारेका छैनौँ र आउने दिनमा पनि कहिले पनि नकार्ने छैनौँ, तर हामीले तपाईँहरूलाई सानो ठुलो भनेर कहिल्यै पनि छुट्याएको छैन। तपाईँहरू आफै नै हामी सानो हो भनेर तर्किनुहुन्छ, बेकारमा हामीलाई दोष नदिनुहोस्। नपत्याए जुनेलाई नै हेर्नुहोस् त, त्यस्तो छुट्याउने भए जुनेले जुठेसँग माया किन लाउँथे र भनेर मनेले पनि भन्छन्। मेरो सोच त्यस्तो छैन गौरी दिदी भनेर मनेले भनिसकेपछि गौरी अलि निराश हुँदै आँखाभरि आँसु पारेर मलाई माफ गरिदिए है मने, मैले नै अलि बढी सोचेछु भन्दाखेरि मनेले चाहिँ माफी मसँग होइन दिदी, माफी त त्योसँग माग्नुहोस् जसले यो युद्धको सुरु गरेको थियो भन्छन्। अनि गौरी दिदीले चाहिँ कसले भनेकी थिइन्, अनि मनेले त जुनेले भन्छन्। जुनकिरीले भनेर गौरीले भन्दाखेरि त शकुन्तला दिदी पनि ठ्याक्कै त्यहीँ आएर हो गौरी, आजभन्दा 3 वर्ष अगाडि नै जुनकिरीले म जुठेसँग बिहे गरेर काइँली आमाको बुहारी बन्छु भनेर निर्णय गरिसकेपछि नै यो युद्धको सुरु भएको थियो, मैले त यो युद्धमा साथ मात्रै दिएको हो भन्छन्। अनि जुनकिरीले पनि हो दिदी, मैले यो युद्धको सुरुवात जुठेलाई उसको रूप हेरेर गरेकी थिइनँ, मैले मनबाटै गरेको थिएँ, मलाई त यो समाज परिवर्तन गर्नु थियो, अनि अरूबाट यो काम हुनुभन्दा बरु म आफैले नै यो काम गरेर समाज परिवर्तन गर्छु र समाजको उदाहरण बन्छु भन्ने सोचेर नै मैले जुठेलाई माया लगाएको थिएँ। जुन दिनदेखि मैले जुठेलाई माया लगाएँ नि त्यो दिनदेखि नै मेरो युद्ध सुरु भइसकेको थियो भन्छन्। अनि जुनकिरीको कुरा सुनिसकेपछि त आँखाबाट आँसु खसाल्दै अनि तपाईँले यो कुरा पहिले किन भन्नु भएन भन्दाखेरि जुनकिरीले सबै कुरा पहिले भन्नुपर्छ भन्ने छैन दिदी, केही कुरा त समय आएपछि थाहा पाएको मात्रै राम्रो भन्छन्। अनि यो कुरा मैले मनेलाई पनि भनेको थिइनँ, अनि शकुन्तला दिदीलाई पनि भनेको थिइनँ, अनि मैले यो कुरा कसैलाई पनि भनेको थिइनँ भन्छन्। अनि गौरीले फेरि तपाईँहरूको त सम्बन्ध अहिले राम्रो छैन त भन्दाखेरि जुनकिरीले 1-2 दिन सम्बन्ध राम्रो छैन, तर सम्बन्ध राम्रो छैन भन्दैमा मैले अरू नै टपक्क टिपेर गएको त छैन नि, यो कुरा मैले खुलेर न मनेलाई भनेको थिएँ न शकुन्तला दिदीलाई नै भनेको थिएँ, तर यो कुरा तपाईँले जुठेलाई पनि नभनिदिनुहोस् है, फेरि जुठे मात्तिन्छ के भन्छन्। अनि त्यसपछि त शकुन्तला दिदीले ल अब रह्यो कुरा मेरो युद्धको होइन त, ल मेरो युद्ध पनि भित्रभित्र भुसमा आगो सल्किएको जस्तो गरेर सल्किसकेको छ, मलाई तिमीहरूको साथको आवश्यकता छ, यदि तिमीहरूले मलाई साथ दियौ भने यो युद्ध चाहिँ पक्कै मैले जित्छु भन्छन्। यता फेरि जिमल साहब, कार्की, तोपे, श्रीधर काका सबै त्यहीँ थिए। अनि त्यसपछि त जिमल साहबले होइन श्रीधर आज भोलि त्यसको हालखबर के छ त भनेर सोध्छन्। अनि श्रीधर काकाले के हुन्थ्यो नि हजुर, अब त्यो त बिस्तारै बिस्तारै गलिसकी भन्दाखेरि जिमल साहब हाँस्दै शकुन्तला खुब मेरो गाउँमा आएर मलाई नै धरापमा पार्छु भनेकी थिइस् नि, तर तैँले सकिनस् भन्छन्। अनि हजुर त जिमल साहब हो नि, जिमल साहब त्यसले त हजुरको रौँ पनि हल्लाउन सक्दिने भन्ने त्यसलाई के थाहा भनेका थिए। अनि सबैजना हाँस्छन् र यदि त्यो साँच्चै नै गलेकी हो भने त्यसलाई त्यो आरुबटेको घरबाट पनि हटाइदिनुपर्छ भन्छन्। अनि त्यसपछि तोपेले चाहिँ जिमल साहब आरुबटेको घरबाट त हटाउने, तर हटाउनुभन्दा पहिले हामीले अलि राम्ररी नै उपचार गरेर हटाउने हो कि नत्र फेरि पछि तपाईँलाई समस्या हुन सक्छ भन्छन्। अनि जिमल साहबले हो तैँले भनेको कुरा पनि एकदमै राम्रो हो, त्यसो भए अब आइन्दा हाम्रो गाउँतिरको सागुमा आउँदाखेरि पनि त्यसको मनमा ढ्याङ्ग्रो बज्ने बजाउनु, तैँले ठिक भनिस् तोपे, अब त्यसलाई गाउँको साँगो कट्ने बित्तिकै डर हुने उपचार गर्नुपर्छ भन्दै थिए। अनि त्यसलाई आज राति भन्दाखेरि त कार्की त एकदमै टोलाएको जस्तो गर्छन्, कार्की भनेर चिच्याएका थिए, झसङ्ग हुन्छन्। अनि कहाँ गयो तेरो ध्यान भन्दै आज बेलुका त्यसलाई उपचार गर्नुपर्छ भन्दै थिए। अनि कार्की त यसो पेट समातेर जिमल साहब मेरो पेट त कटक्क काट्यो, म त चर्पी गएर आउँछु है भनेर पुतुतु कुद्छन्। अनि कार्की गइसकेपछि चाहिँ जिमल साहबले यसलाई फेरि यही बेलामा चर्पी जानुपर्ने भन्छन्। यता फेरि शकुन्तला दिदी अघि अघि गएकी थिइन्। अनि कार्की त शकुन्तला दिदी भन्दै पछि पछि जान्छन् र सबै कुरा भनिदिन्छन्। अनि जिमल साहबले त माथिबाट हेरेका हुँदा रहेछन्। कार्कीले शकुन्तला दिदीलाई सबै कुरा भनिदियो भन्ने कुरा थाहा पाएर जिम्मल साहब त रिसले आगो हुन्छन्। कार्कीलाई तँलाई मैले एकचोटिलाई माफ गरिदिएँ, अब आइन्दा त्यो शकुन्तलालाई साथ दिएको थाहा पाएँ भने तँलाई मैले बाँकी राख्दिनँ भनेका थिए। कार्कीले सबै कुरा शकुन्तलालाई भनिदिएका छन्। अनि उता फेरि चाउरे दाई, गौरी, जुठे अनि जुनकिरी र मने पनि शकुन्तला दिदीकै साथमा छन् र यो युद्ध जसरी भए पनि शकुन्तला दिदीलाई जिताउनु पर्छ भनेर लागि परिरहेका छन्। आखिरी अब कसको जित होला त? के जिम्मलको पर्दाफास अब सबैजना मिलेर गर्लान् त? जसरी भए पनि जिम्मलको पर्दाफास हुनु पर्यो अनि जिम्मललाई नै बरु यो गाउँबाट गाउँ निकाला गरिदिनु पर्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।